प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशको कामप्रति सत्तारूढ नेकपा संसदीय दलकै असन्तुष्टि, जनताको लागि कामै नभएको आरोप। बाढी आएको दुई साता बित्दा पनि क्षतिको तथ्याङ्क सरकारसँग छैन। सप्तरीका पीडितलाई न राहत न पुनर्स्थापना। भेरी नदीको कटानले रुकुमपश्चिमको सानीभेरी गाउँ सिङ्गै जोखिममा, गाउँले उद्धारको पर्खाइमा। ताप्लेजुङका स्थानीय तहको बजेटमा कृषिलाई उपेक्षा, पुरानै कार्यक्रममा बजेट छरेको गुनासो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछन् प्रसिद्ध धार्मिक स्थल खोटाङको हलेसीसम्म पुग्न निर्माणाधीन रेलिङ सहितको पदमार्ग बनि नसक्दै भत्किएको सम्बन्धी प्रसङ्ग। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश सरकारको कामलाई लिएर नेकपा कर्णाली प्रदेश संसदीय दलको बैठकमा 3 दिनसम्म गम्भीर छलफल भयो। बैठकमा बोल्ने प्रदेशसभा सदस्यहरूले जनतामुखी भएर कुनै काम गर्न नसकेको भन्दै कर्णाली प्रदेश सरकारको आलोचना गरेका छन्। आगामी दिनमा प्रदेश सरकारलाई जनतामुखी भएर काम गर्न प्रदेशसभा सदस्यहरूको सुझाव रहेको छ।
कर्णाली प्रदेश सरकारका विकास निर्माण, बजेट लगायत विषयमा समीक्षा गर्न नेकपा संसदीय दलको बैठकमा सदस्यहरूले आआफ्नो भनाइ राखे। सरकारले जनताका भन्दा आफू अनुकूलका काममा सरकार लागेको भन्दै सदस्यहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। विकासमा खर्च गर्न नसकेको, आर्थिक वर्षको अन्तिममा आएर बजेट सिद्ध्याएको, जनताप्रति सरकार जवाबदेही नभएको कर्णाली प्रदेश सदस्यहरूको भनाइ छ। यदि सरकारलाई विकास निर्माणमा कुनै समस्या आइपरेमा सहयोग गर्न तयार हुनुपर्ने निष्कर्षमा पुगेको बताइएको छ।
एकदम विकासको आवश्यकता भएको प्रदेश सबैभन्दा कम बजेट खर्च हुनु त्यो कमजोर पक्ष हो। त्यस कारणले आत्मलक्षित सरकार हुनुपर्छ र सरकारले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले सुझाव सल्लाह दियौँ। 76-77का सबै बजेटहरूलाई भदौको अन्तिमसम्म होइन सबै कार्यविधिहरू निर्माण गरिसकेर यसको प्रक्रिया अगाडि बढाएर टेन्डर, ठेक्का, उपभोक्ता सम्झौता के के हुने सबै प्रक्रियामा पुर्याइसक्नुपर्छ। पुर्याउनुहोस्, त्यसका लागि कहाँ के बाधा अर्चना हुन्छ, संसदले कहाँ के फुक्का गर्नुपर्छ, सरकारलाई विकासमा अवरोध हुन कानुनले कहाँनिर रोक्यो।
भौतिक पूर्वाधार तथा विकासबाट पछाडि परेको कर्णाली प्रदेशको विकासले गति लिन नसकेको र त्यसप्रति सरकार पनि उदासीन भएको प्रदेशसभा सदस्यहरूको आरोप छ।
जुन विधिबाट हामी अगाडि बढेका छौँ यो विधिबाट अगाडि बदल्नुपर्छ र यसले यो तरिकाले गएर कर्णाली प्रदेश बन्न सक्दैन भन्ने हाम्रो मान्यता हो र त्यो मान्यता अनुसार सरकार अब हामी सचिएर जाने र त्यो आधारमा अगाडि बढ्ने भन्ने कुरा भएको छ।
कर्णाली प्रदेश सरकारमा नेकपाको नेतृत्व छ। संसदीय दलका नेता नै मुख्यमन्त्री छन्। संसदीय दलको बैठकमा सरकारको आलोचना गर्नुभन्दा पनि कर्णाली प्रदेशको विकास निर्माणमा लाग्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
सरकारको गलत कामको आलोचना गर्न पाउनु नै लोकतन्त्रको सुन्दर पक्ष हो। सरकार विरुद्ध प्रतिपक्ष आलोचक बन्नुलाई त स्वाभाविक नै मानिन्छ, तर सत्तारूढ दलकै सांसदहरूले नै सरकारको काम कारबाहीलाई लिएर प्रश्न उठाइरहेका छन् भने नेतृत्वले आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने हो कि? सप्तरीमा बाढी आएको 2 साता बितिसक्यो, तर अहिलेसम्म सरकारी निकायले बाढीबाट भएको क्षतिको तथ्याङ्क सङ्कलन गर्न सकेको छैन। तथ्याङ्क सङ्कलनदेखि बाढी पीडित परिवारलाई राहत र पुनर्स्थापनाको काम पनि भएको छैन।
यस वर्ष सप्तरीमा गएको 28 असारमा सप्तकोशी, खाँडो, त्रियुगा, महुली तथा बलान नदीमा बाढी आयो। त्यस लगत्तै पुनः बाढी आयो। बाढीबाट सप्तरीका 18वटा स्थानीय तहमध्ये झन्डै आधा प्रभावित भए।
तर अहिलेसम्म स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, प्रहरी र रेडक्रस सम्मिलित संयुक्त टोलीले बाढी पीडित परिवारको यकिन तथ्याङ्क सङ्कलन गर्न सकेकै छैन।
गाउँपालिका नगरपालिकाबाट मैले रेडक्रस, प्रहरी र गाउँपालिकाको संयुक्त टोली पठाएर विवरण सङ्कलन गर्ने भनेर भनेको छु। त्यो पूर्ण विवरण आएको छैन, तर 5000 भन्दा बढी घर डुबानमा परेका छन्। त्यसमध्ये करिब 2000 घरलाई अति नै बढी नै क्षति, पुनर्निर्माण गर्नुपर्ने क्षति पुगेको भन्ने सामान्य अनुमान मात्रै छ।
बाढीले सबभन्दा बढी सप्तकोशी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका र हनुमाननगर कंकाली नगरपालिका प्रभावित भएको छ। बाढीले घरबार विहीन बनेका सप्तकोशी र सुरुङ्गा नगरपालिकाका पीडित परिवारले अहिलेसम्म तिरपाल तथा छिमेकीको शरणमा बस्न बाध्य छन्। उनीहरूले राहत सामग्री नपाएको अवस्थामा बाढीमा बगेको घर कसरी निर्माण गर्ने भन्ने चिन्ताले सताएको छ।
चामल लग्यो, धान लग्यो, भाँडा बर्तन लग्यो, कपडा लत्ता लग्यो, सबै पसलको सबै सामान तल तलको सबै लग्यो।
8 बजी बाढी आएपछि हामी त बिमारी मान्छे, कहीँ हिँड्न सक्दैन मान्छे, समातेर लगो तर नहरको डिलमा अनि सबै सामान जति घरमा सामान थियो, खानु पिउनु, लत्ता कपडा, ल्यापटप, पैसा, कागजपत्र जति थियो हाम्रो छोराको बिबिएस कोर्सको पढाइको किताबहरू, कापीहरू सबै लग्यो। अरूले ल्याएर भात दिन्छ, पकाएर ल्याइदिन्छ, त्यही खाँदैछु। नगरपालिकाले अहिलेसम्म केही दिएको छैन।
बाढीबाट घरबार विहीन भएकाको हकमा पनि तीनवटा मध्ये कुनै पनि सरकारले विशेष प्याकेज घोषणा नगरेकाले 15,000मै अहिले चित बुझाउनु पर्ने अवस्था छ।
घर पुनर्निर्माण गर्नुपर्ने मान्छेको हकमा हामीलाई अहिले केन्द्रीय विपद व्यवस्थापन समितिको सामान्य खालको अवस्थाको निर्देशनको कुरा गर्ने हो भने 15,000 रुपियाँ प्रति घर परिवार राहत दिन सकिन्छ। तर त्यो प्याकेजको रूपमा नेपाल सरकारले घोषणा नगरिकन यति नै हो भनेर मैले भन्न सक्दिनँ।
वर्षा र बाढीको क्रममा 3 जनाको सप्तरीमा चट्याङ लागेर मृत्यु भएको छ भने एकजनाको खाँडो खोलामा बगेर ज्यान गएको छ। यस्तै सप्तकोशी नदीमा बगेर बेपत्ता भएका एकजनाको अहिलेसम्म पत्ता लाग्न सकेको छैन। मृतकको हकमा पनि प्रदेश 2 सरकारले प्रदान गर्ने भनिएको 3 लाख रुपैयाँको निकासाको कागजात जिल्ला प्रशासन कार्यालयमा नआउँदा उक्त राहत रकम समेत मृतक परिवारले पाएका छैनन्। केन्द्रीय विपद व्यवस्थापन समितिले दिने 1 लाख रुपैयाँ पनि अहिलेसम्म पीडित परिवारले पाएका छैनन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
तिनै तहका सरकार राहत घोषणा गर्न तछाड मछाड गर्ने, तर राहतका बेला अहिले आहतका बेला पीडितले राहत नपाउने यो कस्तो कायदा? बाढी आएको 2 साता बित्दा पनि बाढीबाट भएको क्षतिको तथ्याङ्क समेत सङ्कलन गर्न नसक्ने सरकार सबै बाढी पीडितसम्म पुग्यो भनेर कसरी विश्वास गर्ने? वास्तविक पीडित परिवारसम्म राहत तथा पुनर्स्थापना पुग्न सकेको छैन। यसमा जिम्मेवार निकाय को को हुन् र उनीहरू के गर्दैछन्? राहत तथा पुनर्स्थापनाका प्याकेज कहिले पीडितको हातमा पुग्छ? सप्तरीवासी यस्तै प्रश्नहरूको जवाफको पर्खाइमा छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 स्थित रजले गाउँलाई भेरी नदीमा आएको बाढीले कटान गरेको छ। नदी गाउँमा पसेपछि स्थानीयको खेत बगाएको छ भने घरहरू पनि जोखिममा परेका छन्।
भेरी नदीमा आएको बाढीले कटान गर्न थालेपछि रुकुम पश्चिमको सानीभेरी गाउँपालिका स्थित रजेला गाउँ बाढीको जोखिममा परेको हो। सानीभेरी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो गाउँमा रहेका आधा दर्जन घरहरू बाढी पहिरोको उच्च जोखिममा परेका छन् भने नदीले खेतीयोग्य जमिन पनि कटान गरेको छ। नदीले बस्तीतर्फ कटान गर्न थालेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। रातको समयमा नदीले बस्ती नै बगाउने डरले सुत्न नसकेको उनीहरू बताउँछन्। बर्खा सुरु भएसँगै भेरी नदीमा पानीको बहाव निकै बढेको छ।
तलबाट गाडो लाग्नु लाग्यो, माथिबाट रोडले लिनु लाग्यो। हामी त खै कता बस्ने के गर्ने, अब कहाँ जाउँ के गर्नु, रातिभर सुताइ छैन, दिनमा बसाइ छैन। अब डरले हामी तराई तराई हुन्छौँ अनि टर्च बालेर बस्छौँ, रातिभरि सुत्दैनौँ, हामी के गर्नु।
मध्यपहाडी लोकमार्ग निर्माणका लागि ठेकेदार कम्पनीले नदीबाट जताभावी बालुवा र ढुङ्गा निकाल्दा नदी गाउँतिर सोझिएको स्थानीय बासिन्दाको भनाइ छ। बाढीका कारण बस्ती जोखिममा परेपछि जिल्ला प्रकोप व्यवस्थापन समितिले स्थलगत अनुगमन गरेको छ।
यो बस्ती जोखिममा छ भन्ने जानकारी पाएर हामी चाहिँ जिल्लाबाट एउटा टोली नै आयौँ, दैवी प्रकोप व्यवस्थापन समितिका पदाधिकारीहरूसहित, र बस्ती जोखिममा रहेछ।
र यसको उचित व्यवस्थापनका लागि हामीले जाने बित्तिकै इमिडिएटली उहाँहरूको रेस्क्यु र रिलिफको लागि चाहिँ एक्सन चाल्छौँ।
नदी छेउमा रहेको रजेला गाउँ जोखिममा परेकाले स्थानीयलाई तत्काल सुरक्षित स्थानमा सार्न स्थानीय प्रशासनको ध्यान जानुपर्ने देखिन्छ। बाढी आइरहेका बेला तटबन्ध निर्माण लगायतका काम गर्न कठिन हुने भए पनि प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्न र उनीहरूलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन भने प्रशासनले ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, रजेला गाउँ, रुकुम पश्चिम।
भेरी नदी किनारमा बस्ने रुकुम पश्चिमको सानीभेरीका बासिन्दा प्रत्येक दिन हरेक रात त्रासदीमा बाँचिरहेका छन्। आँखै अघि नदीले उब्जाउ खेती बारी नदीले कटान गरिरहेको छ। घरसम्म नदी कति बेला आइपुग्ने हो भनेर ढुकेर बस्नु परेको छ। जिल्लाबाट सरकारी टोली अनुगमनमा आएका त छन्, तर उनीहरूको काम नै ढिलो। कहिले टोली जिल्ला सदरमुकाम फर्किएर माथिल्लो निकायलाई रिपोर्ट दिने, त्यसको जवाफ ढुकेर आदेश कुरेर बस्दा कति समय बित्ने हो र त्यति बेलासम्म नदी किनारका बासिन्दाको हविगत के हुने, यसबारे कसले सोच्ने? एक नगरपालिका र 8वटा गाउँपालिका भएको ताप्लेजुङका स्थानीय तहले आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। तर कृषि क्षेत्रमा भने विगतमा जस्तै निकै न्यून बजेट छुट्याइएको कृषकको गुनासो छ।
ताप्लेजुङका स्थानीय तहले कृषिका लागि अधिकतम 52 लाख रुपियाँसम्म बजेट छुट्याएका छन्। यसले कृषि क्षेत्रमा केही पनि सहयोग नपुग्ने किसानहरू बताउँछन्।
खासै यसले त केही उपलब्धि भएको पनि छैन र हुँदैन पनि रहेछ। यो चाहिँ अहिले सरकारले साँच्चै भन्नु भने जनतालाई आँखामा छारो हाले जस्तो मात्रै दिएँ, मैले दिएको छु र तपाईँहरूले गरेको छ भन्ने बनाएको मात्रै जस्तो भएको छ।
गरा सुधार, सिँचाइ, रोगकिरा नियन्त्रण, आधुनिक प्रविधिको खेती र वन्यजन्तु नियन्त्रण किसानको माग थियो। तर नयाँ अवधारणा नल्याई पुरानैलाई निरन्तरता दिएका स्थानीय तहले बजेट छरपष्ट पारेर ल्याएका छन्।
हाम्रोमा त्यो कसरी कम बजेट हामीले विनियोजन गऱ्यौँ भने हामीसँग यो कृषि क्षेत्रमा कर्मचारी नै छैन।
बढ्दो परनिर्भरता, युवाहरूको विदेश मोह रोक्ने गरी कृषिमा फड्को मार्ने खालका योजना स्थानीय तहले ल्याउनु पर्ने हो, तर त्यस्तो हुन सकेन। कृषिका लागि बजेट त कम छ नै, किसानलाई सहभागी गराएर वाहवाही पाउने र समृद्धि बढाउने खालको नीति तथा कार्यक्रम पनि स्थानीय तहले ल्याएका छैनन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
कृषिजन्य वस्तुमा हाम्रो बढ्दो परनिर्भरता छ। कृषि पेसाबाट जीवनयापन मुस्किल भएपछि युवाहरू विदेशिन थालेका छन्। यस्तोमा स्थानीय तहहरूले कृषिमा फड्को मार्ने खालको योजना ल्याउनु पर्ने हो, तर त्यस्तो हुन सकिरहेको छैन। बजेट किसानका लागि भन्दा पनि अनुत्पादक क्षेत्रमा छर्ने काम मात्रै भइरहेको छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। प्रसिद्ध धार्मिक स्थल खोटाङको हलेसीसम्म पुग्न निर्माणाधीन रेलिङ सहितको पदमार्ग पनि नसक्दै भत्किएको छ। प्रदेश सरकारले उपलब्ध गराएको 30 लाख बजेट सक्ने नियतले हतार हतारमा सिमेन्ट लगाएर गुणस्तरहीन पदमार्ग बनाई नसक्दै भत्कन लागेको हो।
हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हलेसी मन्दिर वरिपरि ढुङ्गाको सिँढी छ। तर हलेसी महादेवस्थान विकास समितिले ढुङ्गे पदमार्ग मर्मत गरी पुरातात्विक महत्त्व जोगाउनुको साटो भत्काएर सिमेन्ट लगाएको हो। यसले एकातिर मन्दिरको पुरातात्विक संरचना मेटिँदैछ भने कमजोर र गुणस्तरहीन निर्माणकै कारण बसाहा थानदेखि रिट्ठाबोटेसम्मको पदमार्ग नै भत्किसकेको छ।
अहिले त चिरा चिरा भएको छ, त्यो चिरा चिरालाई फेरि टालटुल गर्दैछन् योजना थप गरेर। अनि यो छोटो समयमा काम गर्यो। फेरि त के त भन्दाखेरि पार्टीले आफ्नो कार्यकर्तालाई भरण पोषण गर्ने जस्तो देखिन्छ।
प्रदेश सरकारले दिएको रकमबाट पदमार्ग बनाउन विकास समितिले असार मसान्तमा काम सक्ने भन्दै जेठमा सम्झौता गरेर 30 लाख रुपियाँ लिएको थियो। वर्षा सुरु हुँदाहुँदै काम थाल्नुले पनि रकम सक्ने र गुणस्तरहीन काम गर्ने नियत राखेको पुष्टि हुन्छ।
फिलिङ चाहिँ राम्ररी फिल नगरिकन, धुर्मुस सुर्मुस नलाइकन, लेयर बाई लेयर नगरिकन 15 सेन्टीको लेयर राखेर पानी राखेर फिलिङ गर्नुपर्छ क्या, लेयर बाई लेयर। त्यो नगरिकन सिधै डम्पिङ गरे, त्यसमाथि चाहिँ हेभी स्ट्रक्चर बनायो, वेट भएको, आफैमा वेट भएको स्ट्रक्चरहरू बनायो। त्यो वेट भएको स्ट्रक्चरले चाहिँ जब पानी रसाउँदै आयो नि, यो के अरे वालबाट पानीहरू आउटलेट नपाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि भित्रको जुन मलि यो लेयर फुक्वा लेयर छ नि, माथिको आफ्नै वेटबाट यसरी थिचिँदै गयो, त्यसपछि अनि क्र्याक आएको कि।
हामीले काम गरेर बुझाइसकेपछि यो भइदिएको भएदेखि मा ठुलो तनाव हुन्थ्यो। अझै हामीले त यो जसरी पनि हुन्छ फेरि पुनः रिस्ट्रक्चर गरेर चाहिँ हुन्छ, यो चाहिँ बुझाउनु पर्ने हाम्रो जिम्मा छ।
ढुङ्गाले छापेको पदमार्ग मासेर कङ्क्रिट प्रयोग गर्दा हलेसी मन्दिरको मौलिकता र पुरातात्विक संरचना नासिने खतरा बढेको छ। त्यसमाथि पर्यटकलाई आकर्षित गर्ने पूर्वाधारको विकास, विस्तार र संरक्षणको जिम्मेवारी लिएको जिम्मेवार निकायले नै गुणस्तरहीन काम गर्दा त्यसमा प्रयोग गरिएको बजेट झन धेरै दुरुपयोग भएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
सरकारका विकास निर्माणका काम र ठेक्का पट्टाबाट कमिसन, अनियमितता, भ्रष्टाचार, लापरवाही जस्ता विषयहरू राष्ट्रिय समस्या बनेको छ। यही व्यथिति र विसङ्गति हटाएर देशमा विकास र समृद्धिको मूल फुटाउँछु भनेर सत्तारोहण गर्ने राजनैतिक नेतृत्वहरू सरकारमा पुगेपछि मौनता साधेर बस्छन्। देश र जनता विरुद्धको यस्तो गम्भीर अपराध गर्ने विरुद्ध कडा कदम चाल्न उनीहरूलाई कसले रोकेको छ, केले छेकेको छ? उनीहरू किन देश र जनताप्रति यति धेरै बेमतलबी बनेका हुन्? यो प्रश्न तपाईँले हरेक जनप्रतिनिधिलाई सोध्न आवश्यक छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि ठुला राजनैतिक दलहरूले आफ्ना साङ्गठनिक विषयहरू मिलाउन हप्तौं समय गुजारेका छन्, तैपनि उनीहरू अझै अनिर्णयका बन्दी बनेका छन्। यसबाट हाम्रा राजनैतिक दल र तिनका नेताहरूको राष्ट्रिय मुद्दाहरूमा हुने निर्णय क्षमता प्रष्ट झल्कन्छ। यसबारेको समीक्षात्मक सामग्री लगायतका समाचार सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।